उता के
पैनी पनि यसैलाई भन्छ नि कि पैनी। अब यसलाई चाहिँ थपनी भन्छ। खै त
एकछिन।
कुन चाहिँ अचार? पहिला यतापट्टि टिप्दै जाउँ कता जाउँ, त्यो हल्लाउनु ठुल्ठुलो पनि टिप्नु क्यार है।
धान है लेखेको बिहान।
बिहान जाउँ न एकचोटि तलतिरसम्म। थोरै पाकेको छ बाबु त उतापट्टि त राम्रो राम्रो
सुँगुरले खान्छ यो।
सब सुँगुरलाई
कुकुरले भने जस्तै घरमा माझेर भन्नु जस्तै बाटोमा कोही बर्खान गरेर लगाइदिन्छ हामीले।
एउटै नछोडी टिप न सबै।
म राखेर यही। ऊ त्यो अर्को टन्नै छ।
ओ
ए अगाडि
छोडिदिउँ क्या एकछिन।
आएर।
घोप्ट्याउने होइन, अनि
यसले पानी खानु खोजिरहेको छ, नानीले दिएको भएर मरिगयो पानी।
यतिको चाहिँ हुनुपर्छ है खास अघि। लाई त होला। ओइ पुग्छ हौ, कति टिपेको त? आलु मिक्स भोलिलाई चाहिएन, भरेलाई चाहिएन।
लगिराख भन्नुहुन्छ नि त भरे।
ओइलेको नराम्रो हुन्छ क्या, ऊ जस्तो राम्रो हुँदैन। ओए आँप त यहाँ पनि भएछ त, यहाँ चाहिँ यिनीहरू सब लगाइदिनुपर्छ।
त्यो
आँप त यहाँ पनि छ नि। बबाल।
खाने
अब
म कता बस्छु उता के त के कुरो बोले बोले गर्छु घरिघरि।
सम्झिँदै भुकेको होला।
गोरु मान्छे पनि दुख्छ गोरुले।
खै।
छ्या छ्या चुपै चुप लागेर चिरेर हाल्छु है, अलि चिप्लेर हाल्छु। छ्या यो पनि देखेको है, कालो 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 मसिनो मसिनो मसिनो
गोफली वात्त परेको आउँछ।
डाँडा खोल्दिरहेको चल्छ क्या।
झोल त्यत्रो खल्ल ल ल ल गरेर।
यो यति यो। त्यहाँ बटकुली लाउ हातले त हुँदैन, डेक्सी त हाल्ने यो मार्नु त।
ल लाउ न।
जान्छ फेरि आउँदाखेरि।
वाइ वाइ 35,000को भैँसी।
अघि खाँदाखेरि
इस, यो त झन् 1000 रुपियाँको खाइदिन्छु। अनि दारिम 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 भन्छु हामी चाहिँ। अनारको बोट यो चाहिँ लास्टै फलेर यहाँ के गर्नु, कसले खाने र। दुईजना मात्र छौँ,
बेला बेला भए श्रीमती भन्छ राम्रो भएर
दुईजना मात्र छौँ, कसले खाने। यहाँ आँप थोरै खेर गएको छैन है। यहाँ यो सानो खाले सुपारी आँप, यो चाहिँ हामी खाँदैनौँ। यो आँपहरू चाहिँ हामी खासै मिठो पनि हुँदैन कि, सानो दाना हुन्छ, त्यही भएर वास्ता हुँदैन। यिनीहरू चाहिँ सबै खेर गइरहेछ। तितिरित तित्रित यत्रो डाम बसाएछ ढाडमा उको रात।
हो र।
र के आउँछ आउँदैन ट्राई गरौँ है त, त्यसलाई प्र्याङ्क गरिदिउँ हामी पनि। ए पख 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 है त, ए ए कता छ डाकालाई ऊ त्यहाँ बसिरहेको रहेछ, ऊ त्यहाँ बसिरहेको रहेछ, यसलाई प्र्याङ्क गरिदिउँ भने त
बिउ आफूलाई सुतिरहेको छ, उसले सुनिरहन्छ हामी बोलेको।
कस्तो अरे
खेतको हिलो जस्तो खाने माटो नि खिम्ती नखिम्ती फुरुरुको थियो नि हाम्रोतिर त।
माइतको चाहिँ कस्तो हुन्छ? आमामामामा, माइतको चाहिँ माटै फुरुरुको राम्रो रे, घरको चाहिँ माटो हिलो अरे।
चिन्ते नचिन्ते पाउ
के भन्नु मान्छेहरू माइतको चाहिँ यस्तो हुन्थ्यो, घरको त आहा भन्छन्। मेरो बुढीले चाहिँ गन गन गरेर
कुन त्यस्तो को त्यस्तो भन्ने यहाँ भित्र त
मान्छेलाई बुढाको घरको हरेक कुरा मनपर्छ।
त मन पर्दैन।
मेरो बुढीले चाहिँ माइतकै मात्र कुरा गरेर, माइतकै मात्र कुरा गरेर।
झारै पुर्दैन मजाले देखाउने के गर्ने खन्छ पो नि।
यसको नाम चाहिँ फोसी। यहाँभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले आँप टिपेर त्यसलाई राम्रोसँगले जाँड लगाएको भिडियो चाहिँ मैले पहिला तयार गरेको थियौँ है। अहिले चाहिँ हामीले यो आँपको रक्सी बनाउने विधि चाहिँ अपनाउँदैछौँ। आउनु चाहिँ आउँदैन, जानेको छैन, यसको फर्स्ट टाइम यो रक्सी पारेको आज, यसको नयाँ अनुभव पनि। र आँपको रक्सी चाहिँ हामीले तयार गर्नको लागि यहाँ एकदम तयार अवस्थामा छौँ। पहिला आगो बाल्यौँ, अनि त्यसमाथि यसलाई यो मुनिबाट बस्ने भाँडालाई चाहिँ फोसी भन्ने गरिन्छ हामीले यसलाई।
के चाहिँ
यो चाहिँ धेरै पुरानो सुधारिएको चुल्हा प्रयोग गरिरहेका छौँ हामीले अहिले चाहिँ। यो धेरै पुरानो हो सुधारिएको चुल्हा हाम्रो यो किचनमा छ, अहिले हामी किचनमा छौँ। अनि यो फर्स्टमा फोसी राखिन्छ अनि यसभित्र चाहिँ हामीले कच्चा पदार्थ राखिन्छ। यसमा चाहिँ हामीले जुन चाहिँ हामीले अर्ग्यानिक आफ्नै घरमै आफ्नै हातले तयार गरेको कच्चा पदार्थ जुन आँपको जाँड राखिन्छ। यसमा चाहिँ आँपलाई चाहिँ मर्चा लगाएर तयार गरेको जाँड राखिन्छ यसमा। यो चाहिँ आँपबाट तयार पारिएको कच्चा पदार्थ है, हाम्रो अर्ग्यानिक कच्चा पदार्थ। मर्चा हालेर, आँपलाई मर्चा हालेर लगभग कति 2 हप्ता 2-3 हप्ता भइसक्यो होला राखेको। अब यसलाई चाहिँ हामीले फसीमा राख्दछौँ। वाउ, खतरा रहेछ। फर्स्ट एक्सपिरियन्स मेरो बुढीको, पहिलोचोटि पार्दैछ, सबै सत्य डढाइ पठाउने है। खै हुन्छ होला कि कसैले सिकाउने मान्छे कोही छैन, आफैले गरेको हुन्छ होला हौ।
यति हालिदिउँ,
यति भए त के हुन्छ होला।
दुई पानी त
धुवाले लास्टै डिस्टर्ब गर्यो। हामीले अब आँपलाई यसरी राखेको छ। अब यो तातिँदै गएपछि यसमाथि हामी रङ्गेमा राख्छौँ है। रङ्गेमा भित्र चाहिँ थपनी हुन्छ, थपनी के भन्छ त्यसलाई, माटोको भाँडा हुन्छ, अनि त्यसमाथि चाहिँ पानी बस्छ। अब रङ्गेमा आइपुगिसकेको छ। पैनी पनि यसैलाई भन्छ नि कि पैनी कुन हो
मलाई त
अनि थाहै छैन त के। रङ्गेमा चाहिँ यो हो, यो पहिला माटोकै हुन्थ्यो सबै, एउटा त्यो फोसी बाहेक अरू सब माटोको हुन्थ्यो। यो माटोको हुन्थ्यो, यो अनि अर्को पाने हो, पाने तामाको हो, त्यो पनि तामाको तल।
यो म यति हालिदिउँ यसमा। अब म पानी माछा ल्याउँछु।
अनि यस्तो हुन्थ्यो पहिला। अनि अर्को थपनी भन्ने कता छ?
रक्सीको भिउटी खोज्नु जानु भोलि उनीहरू बोल्नु पर्दैन अहिले।
ए हो त्यो हो।
म माछा
यो फर्स्टमा चाहिँ यो यसलाई के भन्छ, यो फोसी चाहिँ यो तामाको हो। त्यसमाथि यो रङ्गेमा, पहिला यो रङ्गेमा हुन्छ यस्तो दुलै दुलो यस्तो हुन्छ, दुलै दुलो भएको, 3 दुलै 4 दुलै हुन्छ, त्यो त मलाई पनि थाहा भएन, हेर्नै पर्छ। 3 दुलै हुँदो रहेछ। यो यसलाई रङ्गेमा भन्छ। यो बाङ्गो बस्छ। यो चाहिँ माटोको हुन्थ्यो पहिला, कुमाल जातिले बनाउनु हुने, नेवार जातभित्रको कुमालले बनाउनु हुन्थ्यो पहिला। यो माटोको बस्थ्यो। अनि यहाँ गोबरले यो सास नजाने गरी टाल्नु पर्थ्यो पहिला। अहिले अलिक विकसित भएर होला अहिले यस्तो यो कपडाले टाल्न गरेको रहेछ अहिले। अनि अब नेक्स्ट यहाँ माथि बस्नेछ, आउँदैन राम्रो। यो चाहिँ त्यहाँबाट सास नजाओस् भनेर यो बन्द गर्नका लागि यो कपडा युज गरिन्छ, प्रयोग गरिन्छ। पहिला पहिला चाहिँ हाम्रो बज्यूहरूले चाहिँ यसमा यस्तो गोबरले टाल्नुहुन्थ्यो है, केही फरक पर्दैन, माथि रक्सी बस्छ, त्यो सास टाल्नुको लागि गोबरले केही फरक पर्दैन, त्यो मजाले टालिन्थ्यो। हुनु चाहिँ अहिलेभन्दा राम्रो तरिकाले, तर अहिले चाहिँ अलिक डेभलप भएको कारणले होला यो कपडा प्रयोग गर्ने गरेको रहेछ अहिले चाहिँ। अब यसलाई चाहिँ थपनी भन्छ, जुन त्यो बाफ भएर झर्ने रक्सी चाहिँ यसमा झर्दछ है। थपनी यसको अर्को नाम के हो, यो तल थाप्ने भएकोले यसलाई थपनी भन्छौँ हामी चाहिँ।
ठिक छ यसको यही हो त
यति हो, मैले पनि देखेको बुझेको यति हो
अर्को कति छ र?
यसरी। अब यसमाथि चाहिँ पाने बस्छ, अनि पानेमाथि पानी, त्यस पछाडि तल कच्चा पदार्थ उम्लिएर चाहिँ त्यो बाफ बनेर माथि निक्लिँदाखेरि त्यो पानीबाट त्यो चुच्चो हुन्छ त्यसको चाहिँ फेरि त्यहाँबाट चाहिँ त्यो थपनीमा झर्छ। त्यसरी रक्सी तयार हुन्छ भन्ने चाहिँ लाग्छ। अरूले पारेको मात्र देखेको चाहिँ आफूले पारेको होइन।
अनि अब त्यसलाई पनि फेरि सास नजाओस् भनेर फेरि त्यहाँ चाहिँ कपडा लगाइन्छ। पहिला पहिला तल चाहिँ गोबरले टाल्नुहुन्थ्यो, माथि चाहिँ कपडा लाउनुहुन्थ्यो है। अनि अहिले चाहिँ तल पनि कपडाले टाल्ने गरेको रहेछ र माथि पनि कपडै युज गरिँदै रहेछ अहिले। त्यो पनि सासै नजाओस् भनेर। जुन त्यसको त्यो बाफ गयो भने त जुन राग हुन्छ नि, जुन बन्ने रक्सी, त्यो कच्चा पदार्थको सम्पूर्ण बाफ बाहिर गयो भने त फेरि रक्सी तयार हुँदैन। अनि त्यसै कारणले त्यो बाफ चाहिँ बाहिर नजाओस् भनेर लगाइएको थियो। यो चाहिँ अहिले हुप्प परेर रिसले कोही कोही मान्छेहरू काम गरिरहेछ, मलाई हाँस उठिरहेछ।
हाँस्न आउँछ त।
अब यसमा चाहिँ पानी लगाइन्छ है, यसरी
यो खानुपर्छ नि त, यो
के फाल्नुपर्छ, ए भिजाएर खानुपर्छ नि यो साँच्ची।
खानुपर्छ क्या यस्तो। यो भिजाएको भिजाएको
म नि अहिले सम्झेँ, यहाँकोले भिजाउँदै खाँदै गरेको देखेको, अस्ति नै नानाले पकाएको भिडियो हेरेर चाहिँ हामीले यहाँ सिकेको आज कस्तो हुँदो रहेछ भनेर तयार गरेको। नयाँ बुहारी नयाँ दुलही सिक्नु पर्यो, काम गर्नु जान्दैन अरे, काम त गर्नु आउँछ। फेरि यो रक्सी चाहिँ आजसम्म पारेको रहेन, हुन त राईकै छोरी हो। अनि सिकाएको, अब
होइन होइन, म राईको छोरी कहाँ हुन्छ?
सिकाउँदैछु अब यहाँ रक्सी पार्नु, जाँड पकाउनु। आफू नखाए तापनि अब आउने आगन्तुकहरूलाई त टक्राउनु पर्यो है सगुन हो। यसरी अब यहाँ पानी बस्छ। अब चाहिँ के भयो,
ला त बाङ्गो भयो नि त यतै यस्तै हो।
हुन्छ होला, हुन्छ हुन्छ
यो यता निस्केपछि देख्छु।
हुन्छ हो, मिलाउनु सकिन्छ। ए मिलाउनु जानिँदैन, यति नै हो।
ल होइन छ फेरि बनाएको है।
ल दामी देखियो, अब तयार भयो। रक्सी पार्ने जुन एउटा प्रक्रिया चाहिँ पुरा गरियो अहिलेसम्मको। तल आगो बाल्ने, त्यसमाथि फोसी बसाउने, त्यहाँभित्र कच्चा पदार्थ हाल्ने, त्यसमाथि यो रङ्गेमा राख्ने, अनि त्यहाँभित्र थपनी राख्ने, अनि त्यो राम्ररी बन्द गरेर चाहिँ माथिबाट पानी राखेर पानीमा पानी हालिन्छ। जुन पानी चाहिँ भरे उम्लिसकेपछि फेर्नुपर्छ त्यसलाई। किन भन्दाखेरि अब माथि चिसो जुन त्यो पानी चाहिँ चिसो भइन्जेल चाहिँ त्यो तलको बाफ गएर माथि गएर पानीमा परिसकेपछि त्यहाँदेखि चुहेर झर्ने त होला, होलाको कुरा गर्दैछु है मैले चाहिँ फेरि। अनि त्यही होला जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अनि त्यो तातिएपछि त लगभग मिश्रण तलको पनि तातो माथिको पनि तातो भए जस्तो हुँदैन होला। त्यही भएर माथि चिसो चिस्याइरहनुपर्छ त्यो पानीलाई चाहिँ, अनि रक्सी बनेर चाहिँ तल झर्नेछ। यो एकदमै पुरानो, हाम्रो धेरै पुरानो सुधारिएको चुल्हामा चाहिँ बनाउँदैछौँ, काम गरिरहेको छ यहाँ। यो चुल्हाले धेरै पुरानो चुल्हा हो, यो हाम्रो धेरै पुरानो किचन हो। म सँगसँगैको होला लगभग 25-26 वर्ष भइसक्यो यो किचन बनाएको पनि। अब आज हेरौँ कान्छीले पारेको रक्सी कस्तो हुँदो रहेछ। अनि अर्को कुरा फेरि यस्तो कान्छी रक्सी भन्ने पनि हुन्छ नि, तल फोसीमा मात्र राखेर पारिने त्यसलाई कान्छी रक्सी भन्छ, होइन अन्तिमकोलाई कान्छी रक्सी भन्छ है।
हजुर
अन्त तल एउटा मात्रै लाएर पार्नेलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ?
खै के भन्छ म थाहा छैन।
एक पाने त होइन, खै के भन्छ हौ त्यो उयो माथिको रङ्गेमा नलाई फोसीमा मात्र लाएर पनि पारिन्छ नि, तयार गरिन्छ नि। खै त हाँसेको भने यस्तो पानी उयो गर्दै अलिअलि निहुर्या न ऊ भयो क्या। म यो भिडियोबाट खिच्छु होइन भरे, अनि त्यसबाट काटेर उ झिक्छु क्या। खोइ
भाँडा तातो रहेछ है। अब चाहिँ मैले गलेर एउटा चाउचाउ खान लागेको छु।
कुन चाहिँ अचार हो त चाहिँ?
बोनस चाउचाउ खाइदिउला, दिप्सनको बिहे मुखभरि खाइदिउला। ए होइन होइन, बोनस चाउचाउ खाइदिउला, बोनस चाउचाउ खाइदिउला, दिपसँगको बिहे पेटभरि खाइदिउला। मेरो बिहे चाहिँ
यहाँ साउनी चाहिँ आजदेखि साउनी भन्नु पऱ्यो, सिकिहाल्यो ऊ पनि। ला पछाडि पुरा जाँड छान्नेहरू, जाँडको ड्रमहरू सबै निक्लिदिरहेछ नि त पुरै मेरो किचनको त। यहाँ रक्सी अब यो तातिन्जेल चाहिँ यता खाजा खानु थाले कान्छीले। खाजा खानु के भन्नु, खास चाहिँ यो खानु चाहिँ नहुने हो।
आज मात्रै खान्छु,
अब यो पहिलाको पानी चाहिँ तातिएर अब पानी चेन्ज गर्ने बेला आयो है, अर्को लाउने बेला आयो। तातो पानी झिकिँदैछ यहाँ। के रमाइलो कुरा हो नि बताइदिउँ कि क्या हो?
पर्दैन
यस्तो रमाइलो कुरा झन्डै बुढाबुढी बाझेर एकछिन बोल्यौँ पनि हात डढाइ पठायौँ, त्यस्तै छ भन्दिनँ नभनौँ, तर हात डढो रक्सी पकाउँदाखेरि।
मलाई हाँस्नु पनि दिँदैन,
पहिला मैले हात हाली पठाएँ मेरो पोलो, फेरि उसले पनि हात हालेछ उसको पनि पोलिदिएर बाफले पुरै।
हाँस्नु पनि दिँदैन अनि राम्रै।
अनि यस्तोदेखि बाफ जान्छ भने के थाहा, टाल्छु भनेर हात स्वात्त लगाएको सबै फ्लत्तै बनाइदियो। यो होइन, यो हात चाहिँ डढ्यो नि पुरै हात, मेरो पनि डढ्यो उसको पनि डढ्यो। अब यो फेरि तातिन्छ, यसलाई चाहिँ हामी दुई पाने मात्र पार्ने सल्लाह गरेको छौँ। तर के हुन्छ दुई पाने पार्दा के हुन्छ, तिन पाने पार्दा के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई नि। कडा हुन्छ कि नरम हुन्छ कि के हुन्छ हेरौँ, पारौँ अनि चाखौँ कस्तो हुन्छ। चखाइ फेरि कस्तो थाहा छ हाम्रो बुबाको जस्तो। पानी तातिसकेर चेन्ज गरिसकेपछि केही बसाइ यस्तो छ, काँक्रा टोकाइ कचिरो खाइसकेको बाफ्रे, आधीभन्दा धेरै बनाइसक्यो। यो चाहिँ भक्तपुरे काँक्रा सानो हुनुपर्ने, यो सप्रेर यत्रो भइरहेछ। हाम्रोतिर झन्डै लोकल काँक्रा मात्रै भइरहेछ नि। मैले त धेरै सानो सानो मात्रै देखेको, योभन्दा यसको आधी आधी मात्रै देखेको काठमाडौँतिर त। गाउँमा रोप्दा त अलिक ठुलै हुँदो रहेछ त।
मोटर नि त
हो अरे कति खान्छौ कति खान्छौ, त्यत्रो काँक्रा खाइसक्यो। फेरि अङ्गुर खान थाल्यो। यता पानी तातिरहेछ। ल
लाग्छ लहर लगाइदिउला, ल्याइदिउला तिमीलाई भिरको अङ्गुर, लाग्छ रहर लगाइदिउला चोखो प्यार।
तर यो कालो अङ्गुर खाएपछि मिठै हुँदैन हौ सेतो अङ्गुर जस्तो। सेतो अङ्गुर त यस्तो बवाल हुन्छ नि, मेरो त फेभरेट हो सेतो अङ्गुर त। भाले दाजु, ओ दाजु, अहिले आएर क्वाप्पै खाइदिन्छ। अनि लगभग हाम्रो रक्सी चाहिँ तयार भइसकेको छ यहाँ। तर हामीले हात डढाइ पठाउँदाखेरि यो सबै फोहोर गऱ्यौँ, यी सबै सास गएर।